नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, राज्य सत्ताको पहुँच र पदमै पुगेकाहरू पैसाका लागि यतिसम्म बेधर्म गर्छन् कि जुन बेधर्मको पाप पखालिन पनि सयौं वर्ष लाग्न सक्ला। पदको दुरुपयोग गरेर निजी स्वार्थका लागि जस्तो सुकै निर्णय गर्दै फाइल खडा गर्नेहरूको विवरण चाङ लाग्न सक्छ यो देशमा। यस्तै यस्तै पापै पापको दस्तावेज बनाएका यो देशका कर्मचारीहरूको कुदृष्टिमा एउटा सरकारी विमानस्थल पनि पर्यो। उनीहरूको डकैतपूर्ण योजनामा लुटिएको त्यस्तो सरकारी जग्गा हो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। लाज शरम घिन नमानी व्यक्तिको नाममा सरकारी जग्गा दर्ता गर्ने मानिसहरू को को हुन्, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। गाैतमबुद्ध विमानस्थलको जग्गा कब्जा, एउटा अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा कसले गरे कब्जा?
बर्णवाल भन्ने चाहिँ थरका व्यक्ति र उनीहरूको बिचको जग्गाको सुरुदेखि विवाद छ। विवाद हुँदै जाँदा 2043 सालमा सुरुमा यिनीहरूले दुवै पक्षले चाहिँ मालपोत कार्यालयमा चाहिँ जग्गा दर्ता लागि निवेदन पनि दिएको छन्। उच्च अदालतमा गए, उच्च अदालतले जिल्ला मालपोत कार्यालयको निर्णय सदर गरेर फेरि सर्वोच्च पुगे, सर्वोच्चले मालपोत कार्यालयको निर्णय बदल गरेर फेरि निर्णय गर भन्यो। आएपछि फेरि 73 सालमा यिनीहरू हक कायम गराउन गए। 73 सालमा हक कायम निरन्तर यिनीहरू मुद्दामा छन् उक्त जग्गाकै विषयमा। यो कुनै उनाउ विषय नभई पुरानै विषय हो।
अदालतको परमादेशलाई लत्याउने को हुन् त्यस्ता मालपोतका हाकिम? भ्रष्ट कर्मचारी र भूमाफियाबाट लुटिएको विमानस्थलको डरलाग्दो भित्री कथा। भनिन्छ कर्मचारी यो राज्यको स्थायी शक्ति हो। उसैका भरमा यो देशको सारा स्थायी प्रशासन सेवा चलेको छ। राजनीतिले लिने नीतिगत निर्णयलाई कार्यान्वयन गराउन बसेको निजामती कर्मचारीले नै हाक्का हाकी यसरी सरकारी जग्गा झम्म पार्न सही छाप गर्छ भने त्यस्ता हाकिमहरूबाट सर्वसुलभ र सहज प्रशासनिक सेवा प्रवाह होला भन्नेमा विश्वास गर्न गाह्रो छ। त्यस्तै बेधर्मीहरू मध्येका एकजना मालपोत अधिकृत कुमार आचार्य। मालपोत कार्यालय रूपन्देहीका उनै मालपोत अधिकृत कुमार आचार्यले भूमाफियासँग मिलेर विमानस्थलको जग्गा व्यक्तिको नाममा दर्ता यसरी गराएका थिए। यो हेर्नुहोस्।
कान्त मिश्र जग्गा अहिले नागरिक प्रणालीको कार्यक्षेत्रभित्र अधिग्रहण क्षेत्रभित्र परेको जग्गाको विषयमा यहाँले जानकारी लिन खोज्नुभएको हो।
यी मानिस हुन् मालपोत कार्यालय रूपन्देहीका प्रमुख कुमार आचार्य। यी कुमार नाम गरेका मानिसले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा व्यक्तिको नाममा दर्ता गरेको पाइएको छ।
गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा मालपोतका अधिकारीहरू र जग्गा दलालीको मिलोमतोमा व्यक्तिको नाममा पास भएको खुलासा भएको छ।
विमानस्थलको रनवेका लागि छुट्याइएको 4.75 बिघा जग्गा भूमाफिया मालपोत कर्मचारीहरूको योजनामा व्यक्तिको नाममा दर्ता गराएको पाइएको हो। यद्यपि सरकारी जग्गा व्यक्तिको नाममा रजिस्ट्रेसन गर्ने यी मालपोत कार्यालय रूपन्देहीका प्रमुख कुमार आचार्य भने आफ्नो बचाउ गर्दछन्। सर्वोच्च अदालतको परमादेशको आधारमा व्यक्तिको नाममा जग्गा दर्ता गरेको उनको दाबी यस्तो छ, यो हेर्नुहोस्।
प्रभातकान्त मिश्र को जग्गा अहिले नागरिक उड्डयन प्रणालीको कार्यक्षेत्रभित्र अधिग्रहण क्षेत्रभित्र परेको जग्गाको विषयमा यहाँले जानकारी लिन खोज्नुभएको हो। त्यो हो भने त्यो जग्गाको विषयमा प्रभाकान्त मिश्रका बुवाका प्राधान्य विवाद मुद्दा चलेको वर्णबहादुर उसका त्रिपक्षीय मुद्दा चलिरहेको थियो देखिन्छ मिश्र गर्दा। त्यसै क्रममा विभिन्न पटक सर्वोच्च अदालतसँग पुगेको अनि रूपन्देही जिल्ला अदालतमा 52 सालमा आयस्ता फुक भएको तिनै विषयका जग्गा हामीले दर्ता गरेको विषयमा आयस्ता फुक भई उसैको देखिएको र 2008 लास्टमा मुद्दा चल्दा चल्दै त्रिपक्षीय मुद्दा चल्दा 78 सालमा गएर चाहिँ सुरुदेखि सानैदेखि विवादित पक्षहरू बिचमै 78 सालमा रूपन्देही जिल्ला अदालतमा मिलापत्र भएको छ। त्यो मिलापत्र भइसकेपछि सम्बन्धित व्यक्तिहरू हाम्रो मिलापत्रमा जुन जग्गा दर्ता गरेको थियो भनेर त्यहाँ निवेदन दिन आउनुभएको थियो। अनि अहिले तत्काल फुल जग्गा दर्ता नखोलेको अवस्थामा मैले तपाईँको अहिले काम गर्न सक्दिनँ भनेर मैले चाहिँ उहाँहरूको मिसिल तामिली गरिदिएको थिएँ। तामिली गर्दैछ फेरि उहाँहरू हाम्रो तामिली विरुद्ध चाहिँ उच्च अदालत बुटवलमा गएर परमादेश जारी गर्नुभयो र त्यही परामर्शको आधार टेकेर मैले चाहिँ उहाँहरूको जग्गा दर्ता गरिदिएको।
मालपोत कार्यालय रूपन्देहीका यी आचार्य थरका मानिसको प्रतिक्रिया तपाईले हेरेपछि थाहा पाउनुभयो होला। सरकारी हाकिमहरूको भाषा र भाव कस्तो हुन्छ। कमिसनको लोभले जानी जानी सरकारी जग्गा व्यक्तिको नाममा रजिस्ट्रेसन गराउने र अन्तमा आफूले गल्ती नगरेको भन्दै आफैलाई चोख्याउने कोसिस देखिन्छ उनको। यी कुमार आचार्यको आफ्नो बचाउको भाषा र भावले यो दर्शाउँछ कि निजामती कर्मचारी संयन्त्र ज्यादै चतुर छ। शब्दको अर्थ र अनर्थ लगाएर आफ्नो स्वार्थ पूरा गर्छन्। सरकारी कर्मचारी भएर सरकारी जग्गा यसरी धमाधम व्यक्तिको नाममा दर्ता गर्छन्। विमानस्थलको जग्गाको विषयमा पनि यिनै मालपोत अधिकृत आचार्यले अदालतको परमादेशलाई तोडमोड गरेको पाइएको छ। मालपोत अधिकृतलाई सरकारी जग्गा र व्यक्तिको जग्गा छुट्याउन मुस्किल हुँदैन सायद, तर मालपोत कार्यालय रूपन्देहीका अधिकृत कुमार आचार्यले अदालतको परमादेशको भाषा र भावलाई तोडमोड गरेको पाइएको छ। विमानस्थलको सरकारी जग्गा यसरी व्यक्तिको नाममा दर्ता गराउनु हुँदैन भन्ने यी कुमार आचार्य नाम थर गरेका मानिसलाई थाहा नहुने त कुरै भएन। तर यही मौकामा चौका हान्दै उनले पर्वतराज कान्त मिश्रा नाम गरेका मानिसको नाममा विमानस्थलको करिब 4.75 बिघा जग्गा यही साल 2080 वैशाख 8 गते पास गरिदिएका थिए। जुन जग्गा व्यक्तिहरूको नभएर मन्दिरको नाममा थियो। भूमाफियाहरूको योजनामा व्यक्तिको नाममा सरकारी जग्गा दर्ता भएको हो।
यो भने व्यक्तिको जग्गा होइन, यो मन्दिरको जग्गा थियो। कसैले भन्दा सूर्य मिश्राजीले त्यो दान गरेको जग्गा हो। यो जो व्यक्तिले यो पूजा गर्छ, पुजारीजी पूजा गर्नुहुन्छ, उहाँले यो जोतभोग गर्नुहुन्छ उहाँहरू। अथवा यो भूमाफियाले गर्दाखेरि यस्तो भएको छ, उहाँको नाममा दल पूजा बनेको।
ए भूमाफिया लाग्यो,
भूमाफिया तलदेखि माथिसम्म, अब यसलाई अब नाम किटानी गर्न भएन, तर चाहिँ तलदेखि अब स्थानीयदेखि लिएर त माथिसम्म पनि मिलोमत छ।
यो सेटिङ छ पुरै, मालपोतका अधिकारीहरूसम्म सेटिङ,
अब पुरा सेटिङ छ। हजुर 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 हजुर, एकदम व्यक्तिको जग्गा होइन, 100% व्यक्ति होइन। त्यो हामी पुर्खौली सम्पत्ति हो त्यो भन्न पनि। हामीले बाजे पुर्खाहरूले काम गर्दै गरेर आएको, दिदी हामी पनि सानो थियौँ, अब जन्म्यौँ, त्यो पुर्खै सम्पत्ति हो।
यो जग्गामा चलखेल भएको छ।
चौखेल भएको हामी त्यहीबाट जन्म्यौँ, त्यहीबाट हामी त्यो ठुलो भयौँ, हुर्क्यौँ, खेल्यौँ, घुम्यौँ, रमायौँ, त्यही जग्गामा हो। र काली मन्दिर पूजा गऱ्यौँ। बिहा आज गर्दा केही पर्दाखेरि हामी मन्दिरमा ढोक्न पनि जान्थ्यौँ। अब हजुरले हिन्दू धर्म हो, हिन्दू धर्ममा हामीलाई अब कति भगवान्को मात्र हजुरले पनि थाहा छ र मलाई पनि थाहा छ हिन्दू धर्ममा।
पर्वतराजको नाममा मुआब्जा हत्याउने उद्देश्यले दर्ता गरिएको जग्गाको विषयमा लामो समयदेखि अदालतमा मुद्दा समेत रहेको थियो। अदालतले यस विषयमा जग्गा पर्वतराजको नाममा दर्ता गर्नुपर्ने राय सहितको आदेश दिएको पनि छैन। तर मालपोत अधिकृत कुमार आचार्यले अदालती भाषालाई गलत व्याख्या गरेको मिश्राको नाममा जग्गा रजिस्ट्रेसन गरेको देखिन्छ। मालपोत कार्यालय रूपन्देहीका यी मालपोत अधिकृत कुमार आचार्यका हाकिम र सुब्बा भूमाफियाहरूको गिरोहसँग मिलेर विमानस्थलको जग्गा व्यक्तिको नाममा दर्ता गराएको देखिन्छ, जहाँ जग्गा व्यक्तिको नाममा दर्ता भएपछि मुआब्जा खाने योजना भएको पाइएको छ।
तात्कालिक र दीर्घकालीन यसको अन्तिम प्रयोजन भनेको त मुआब्जा दिने नै हो नि त। भनेपछि हामी मुआब्जा चाहिँ दिन नसकिने यो दर्ता प्रक्रियालाई विश्लेषण गर्दा मुआब्जा चाहिँ उपलब्ध गराउन नसकिने निष्कर्षमा चाहिँ यो मुआब्जा निर्धारण समिति पुगिसकेपछि अब मुआब्जासँग सम्बन्धित विषय हामीले निर्णय गर्ने सन्दर्भको हकमा चाहिँ त्यो च्याप्टर क्लोज भयो। अब अरू बाँकी विषयहरूमा छन् हामीसँग धेरै चाहिँ निवेदनहरू छन्, सार्वजनिक जग्गा व्यक्तिको नाममा गए भन्ने।
सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएर मुआब्जा खाने उद्देश्य प्रष्ट देखिन्छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको भनाई अनुसार मालपोत अधिकृत कुमार आचार्य, भूमाफिया र पर्वतराज कान्त मिश्राको सुनियोजित योजना भएको पक्का हो। भैरवा विमानस्थलमा विमान उड्न थालेको 1.5 वर्ष भयो। सरकारले जग्गा धनीलाई मुआब्जा दिइसकेको छ। मुआब्जाको कार्यक्रम लगभग सकिए पनि सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएर मुआब्जा खान खोजिएको देखिन्छ। पर्वतराज कान्त मिश्राले मात्रै यति ठुलो आँट गर्न सम्भव थिएन र हुँदैन पनि। तर उनलाई भूमाफियाले हौसाए र मालपोतका हाकिमहरूले सघाएपछि उनी निवेदन लिएर गौतमबुद्ध विमानस्थल सुदृढीकरण कार्य आयोजना कार्यान्वयन इकाइमा पुगेको देखिन्छ। जब उनले आयोजनामा निवेदन दिए त्यसपछि यो विषय बाहिर आएको हो। दर्शकवृन्द, सरकारी जग्गा खानेहरूको यो देशमा बिगबिगी छ। जहाँ जहाँ सरकारी जग्गा छ त्यहाँ यसो मौका पाइहालेमा खर्लप्पै खाइदिइहाल्ने धुर्तहरू छन् यहाँ। उनीहरूलाई न कानुनको डर छ न समाजको डर। पैसाका लागि कानुन र नैतिकतालाई कुल्चेर सरकारी जग्गा लुट्नै सक्रिय छन्। बालुवाटारको सरकारी जग्गा खानेहरू राजनीतिक तहदेखि कर्मचारी तन्त्र र नामुद व्यापारी थिए भने गौतमबुद्ध विमानस्थलको करिब 5 बिघा व्यक्तिको नाममा दर्ता गराएर मुआब्जा र कमिसन खाने योजनामा मालपोत अधिकृत आचार्य र भूमाफियाहरूको सरकारी जग्गा कब्जा गर्ने कायदा कस्तो थियो त्यो देखाउने छौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी तपाईलाई एउटा सरकारी जग्गा कब्जा गरिएको दृष्टान्त देखाइरहेका छौँ। त्यो पनि यो मुलुकको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल गौतमबुद्ध विमानस्थलको जग्गा प्रसङ्ग। विमानस्थल सञ्चालन भएको पनि लामो समयपछि करिब 4.75 बिघा जग्गा एकजना व्यक्तिको नाममा दर्ता गरियो, त्यो पनि मन्दिरको नाममा दान गरिएको जग्गा। जब पर्वतराज कान्त मिश्र नाम गरेका एकजना मानिसले निवेदन लिएर आयोजना इकाइ पुगे, तब मालपोत कार्यालयमा रजिस्ट्रेसन भएको जग्गाको मुआब्जा पाउनुपर्ने माग सहित निवेदन दिएपछि तब यो कुरा बाहिरियो। मुआब्जा कुम्ल्याउने सुनियोजित योजना सहित यस्तो देखिन्छ उनीहरूको योजना, यो हेर्नुहोस्। मालपोत कार्यालय रूपन्देहीका मालपोत अधिकृत र उनका कार्यालयका कर्मचारीसँग भूमाफियाहरू मिलेर सरकारी जग्गा हत्याउने योजना देखिन्छ। हाल सञ्चालनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा उनीहरूले मिली भगतमा कब्जा गरेको पाइएको छ। अहिले विवादमा रहेको यस जग्गाको साइनो 2025 सालमा मृत्यु भएकी भैरवाकी जमिनदार सुर्जा मिश्राइनसँग जोडिएको देखिन्छ। 2021 सालमा तत्कालीन सरकारले भूमि सम्बन्धी ऐन लागू गरेपछि मिश्राइनको हकभोगमा 30 बिघा 14 कट्ठा 14 धुर जग्गा रहेको फाँटबारी देखिएको थियो। तत्कालीन ऐनले तराई क्षेत्रमा अधिकतम 11 बिघा हदबन्दी तोकेको थियो। त्यतिबेला जमिनदार सुर्जाले हदबन्दी र मोहियानी लाग्ने जग्गा बाहेकको करिब 5 बिघा जग्गा स्थानीय कालीजी कालीमाई मन्दिरलाई दिइन्।
पूजाआजा गर्नुहुन्छ दिएको छ र यो मन्दिरलाई दान दिएको जग्गा हो।
उनले 2022 पुस 20 गते मन्दिरलाई जग्गा दान गरेको पाइएको छ।
तपाईँले
होइन सर, दान गरेको जग्गा हो यो, भगवान् शङ्करजीलाई र कालीजीलाई दान गरेको जग्गा हो। सम्बन्धित जग्गा धनीले पनि यसमा छुट्याएकै छन् कागजमा। यो चाहिँ कालीजीको नाममा र शङ्करजीको नाममा आउनुपर्छ। यो व्यक्ति विशेष अरूको व्यक्तिको नाममा चाहिँ जानु हुँदैन। यसको मुआब्जा यो कालीजीलाई र शङ्करजीलाई प्राप्त हुनुपर्छ, व्यक्तिको होइन।
व्यक्तिको होइन यो जग्गा।
त्यसको 3 वर्षपछि 2025 माघ 18मा सुर्जाको मृत्यु भयो।
व्यक्तिको नाममा यो जग्गा यो जग्गा यो दर्ता भए पनि 18 पनि यसरी मन्दिरको दान भएपछि पनि व्यक्तिको नाममा दर्ता भएपछि विवाद पनि।
निसन्तान सुर्जाको नाममा रहेको जग्गामा कसको हक लाग्ने भन्ने विवाद पनि सुरु भयो। अपुतालीको 17 नम्बर बमोजिम लुम्बिनी अञ्चलाधीशको कार्यालयले हकदारका नाममा हक दाबी पेश गर्न 3 महिनाको म्याद दिएर 2025 फागुन 6 गते सूचना निकालेको थियो। त्यही प्रकाशित सूचना अनुसार भारतको गोरखपुरका रमाकान्त मिश्र आफ्नो हक दाबी पेश गर्न बुटवल पुगे। विदेशी नागरिकले पनि आफन्तको नाममा नेपालमा रहेको सम्पत्ति लिन पाउने कानुनी व्यवस्था रहेको छ। रमाकान्तले सुर्जाका मूल पुर्खाका सन्तानका रूपमा म मात्र जीवित भएको र अरू निसन्तान भएकाले हकवाला म मात्र छु भन्ने निवेदन दिएका थिए। त्यससँगै उनले ग्राम पञ्चायतको मिलापत्र र गोरखपुर कलकटरी कार्यालयबाट प्राप्त गरेको कर्साको खतौनीको नक्कल पेश गरे। लुम्बिनी अञ्चलाधीशको कार्यालयले हकदार प्रमाणित गर्न तथ्ययुक्त सबुत प्रमाण नभएको भन्दै हकदार हो भन्ने कुरा नठहर्ने फैसला निर्णय गर्यो। त्यो निर्णय विरुद्ध रमाकान्त त्यति बेलाको पश्चिमाञ्चल क्षेत्रीय अदालत पोखरा पुगे। क्षेत्रीय अदालतले पनि अञ्चलाधीश कार्यालयबाट भएको निर्णय मनासिब छ भन्ने फैसला सुनायो। त्यसपछि उनी सर्वोच्च अदालत पुगे। सर्वोच्चका न्यायाधीशद्वय हेरम्बराज र बम्बर प्रसाद सिंहको संयुक्त इजलासले 2036 जेठ 18 गते रमाकान्तको पक्षमा फैसला गर्यो। अञ्चलाधीश कार्यालय र क्षेत्रीय अदालतको फैसला उल्ट्याउँदै सर्वोच्चले सुर्जाको हकदार रमाकान्त ठहर्ने फैसला सुनायो। उनै रमाकान्तका नाति पर्वतराज कान्त मिश्रले विमानस्थलभित्र पर्ने सुर्जाको हकदारका रूपमा अपुताली पाएको धेरै जग्गा बेचिसकेका छन्। बिक्री गरेर बाँकी रहेको 1 बिघा 1 कट्ठा जग्गा विमानस्थलले अधिग्रहण गरेको थियो। त्यसको पनि उनले मुआब्जा लिएका थिए। अहिलेको विवाद अपुतालीमा पाएको जग्गाको नभई सुर्जाले मन्दिरलाई दान गरेको जग्गामा भएको हो।
जग्गा दलाल र मालपोत अधिकारीहरूका मिलोमतोमा मन्दिरलाई दान दिएको जग्गा पनि व्यक्तिको नाममा पास भएको छ भन्दा धेरैलाई अचम्म लाग्छ। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको जग्गा त्यस्तै भएको छ।
साबिक भुजौली नक्सा सिट नम्बर 9 ख को किता नम्बर 7 29 32 67 68 92 र 94 को जग्गा कालीमाई मन्दिरलाई छाडिएको थियो, जसलाई किर्ते कागज गरेर व्यक्तिको नाममा गराउने कोसिस गरिएको देखिन्छ।
छानबिन गर्ने सिडिओ साहबको हो। सिडिओ साहबले यसमा इनिसिएसन लिइराख्नु भएको छ, यहाँसम्म मैले सुनेको। हामीहरू पनि यसमा पुरै लागेको छु। कुनै पनि गलत तरिकाले कसैले मुआवजा पाउँदैन या कसैले पनि गलत तरिकाले आफ्नो कागज पेस गरे भने रियलमा छ भने उसको अधिकार हो, तर रियलमा छैन भने उसले कुनै पनि हालतमा त्यो मुआवजा के कुनै पनि चिज पाउँदैन। उसले कसरी रातो, उहाँले कसरी रातो पूर्जा बनाउनु भयो, कुन तरिकाले काम गर्नुभयो आफ्नो मालको, यसमा हाकिमको के छ प्रतिक्रिया, मालको हाकिमसित मैले पनि सोधेँ अस्ति, नापी मालको के छ आखिर दिन नापी र मालको मैले जहाँसम्म सुनेको अहिले पुरा क्लियर मैले भन्न सकिनँ। मालको हाकिम साहबसित कुरा गर्दाखेरि दुई चारजना साथीभाइले उहाँले भन्नुभयो यो हामीलाई थाहा छैन, यो डुप्लिकेट तरिकाले बनाएको रातो पूर्जा हो, तर अब ओरिजिनल के हो त्यो यसको बारेमा पनि हामीले लागेछौँ पत्ता लगाउन।
विमानस्थल आयोजनाका कर्मचारीहरूका अनुसार त्यो जग्गाको मुआब्जा 9 करोड भन्दा बढी आउने देखेपछि पर्वतराज कान्तले भूमाफियासँगको मिलेमतोमा किर्ते गरी आफ्नो नाममा दर्ता गराएका हुन्। पर्वतराज कान्त मालपोतका कर्मचारीलाई हातमा लिई मुआब्जा हत्याउने प्रयासमा देखिन्छन्। पर्वतराज कान्त त्यस्ता मानिस हुन्, उनी सरकारी जग्गा कब्जा गरेर बिक्री गर्दै आएका छन्। विमानस्थलको जग्गा दाबी गरेर रजिस्ट्रेसन गरिएको यो भने पहिलो होइन। उनको किर्ते धन्दा यो भन्दा पहिले पनि थियो, जहाँ उनले यसअघि रूपन्देहीको सिद्धार्थनगर नगरपालिका स्थित साबेको वडा नम्बर 10 मा विमानस्थल नजिकै लुम्बिनी रोडको सार्वजनिक जग्गा पनि उनले हाउसिङ कम्पनीलाई बिक्री गरेका थिए। त्यो जग्गा नगरपालिकालाई वार्षिक धुरी कर तिरेर 12 परिवारले उपभोग गर्दै आएका थिए। 2022 सालदेखि भोगचलन गर्दै आएको उनले दाबी गर्दै आएका थिए। तर जिल्ला नापी कार्यालय रूपन्देहीको फिल्ड बुक अनुसार भुजौली कमा पर्ने किता नम्बर 10 को 4 बिघा 13 कट्ठा 9 धुर जग्गा एकाएक सिलु हाउसिङ कम्पनीको नाममा रहेको पाइएको छ। पक्कै पनि दर्शकवृन्द, लोभी पापीहरूबाट आज देश लुटिएको छ। दलका नेता हुन् या सरकारी कर्मचारी नै किन नहुन्, सबैको एउटै उद्देश्य हो, जे जसरी पनि सरकारी सम्पत्तिको दोहन गरेर पैसा कमाउने। कानुन र विधि परम्परालाई सिरानीमा राखेर जति सकिन्छ उति धेरै लुट्ने नै हो। यस्तै लुटपाट गर्दै आएका सरकारी गिरोहहरूको साथमा भूमाफियाहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा पनि व्यक्तिको नाममा दर्ता गरेको पाइएको हो। व्यक्तिको नाममा सरकारी जग्गा दर्ता गराएर सरकारी मुआब्जा कुम्ल्याउने उद्देश्यले विमानस्थलको जग्गा दर्ता गराएको देखिन्छ। किर्ते कागज बनाएर मुआब्जा दाबी गरिएको विमानस्थलको मुआब्जाको विषय के हो, त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, यो बेधर्मी र बेशरमहरूलाई अलिकति पनि लाज र डर हुन्थ्यो भने मुलुकको कानुन र समाजसँग डराउँथ्यो होला। सरकारी जग्गा माइतीबाट लिएको दाइजो जसरी हत्याउने थिएनन् होला। तर उनीहरूमा कुनै लाज, शरम र डर देखिएन। उनीहरूले हाक्का हाकी सरकारी जग्गामा नजर लगाए। सरकारी कुर्सीमा बसेको मौकामा चौका हान्दै विमानस्थलको जग्गा व्यक्तिको नाममा दर्ता गराए। विमानस्थलको जग्गा व्यक्तिको नाममा गरिएको सन्दर्भ बाहिरिएसँगै विमानस्थलको जग्गाको मुआब्जाको विषय भने यस्तो छ, यो हेर्नुहोस्। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जो मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई न्यूनीकरणसँगै लुम्बिनीलाई विश्व बजारसँग सिधा जोड्ने उद्देश्यले निर्माण भएको हो यो विमानस्थल। एसियाली विकास बैंकको ऋण सहयोगमा 33 अर्बको लगानीमा निर्माण भएको यस विमानस्थलको मुआब्जाको लोभमा व्यक्तिको नाममा दर्ता गरिएको छ, जबकि यस विमानस्थलमा मुआब्जा वितरण टुङ्गिएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गएको साल 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरेका थिए। नेपालको उड्डयन क्षेत्र र आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने अपेक्षा सहित निर्माण गरिएको थियो। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रहेको यस गौतम बुद्धको निर्माणको लागि सरकारले 33 अर्ब खर्च गरेको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण भएको यस विमानस्थलको प्रक्रिया सन् 2008 देखि प्रारम्भ भएको थियो। त्रिभुवन विमानस्थलको विकल्पको रूपमा अघि सारिएको मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 10,500 रोपनीमा फैलिएको छ भने 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइ सहितको धावन मार्ग निर्माण गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 449 बिघा 11 कट्ठा 7 धुर जग्गा यो विमानस्थल रहेको सरकारी तथ्याङ्कमा देखिन्छ। सरकारी विवरण अनुसार हालसम्म 2295 जना जग्गा धनीले मुआब्जा लिइसकेका छन्। सरकारले मुआब्जाका लागि मात्रै 22 अर्ब 68 करोड 18 लाख 6,610 रुपैयाँ खर्चेको छ। 449 बिघा 11 कट्ठा 7 धुर जग्गा यही विमानस्थलको नाममा दर्ता देखिन्छ।
हजुर, यो 2062 के अरे 73 सालको मुआवजा सम्बन्धी निर्णय अनुसार, अधिग्रहण सम्बन्धी निर्णय अनुसार 2295 घर जग्गा धनीले 5020 कित्ता सङ्ख्या र घर सङ्ख्या 601 घर धुरीले हालसम्म 22 अर्ब 68 करोड 18 लाख 6,610 रुपियाँ बराबरको मुआवजा चाहिँ लिइसक्नु भएको छ र हाम्रो नाममा 449 बिघा 11 कट्ठा र 7 धुर जग्गा चाहिँ हाम्रो नाममा विमानस्थलको नाममा आइसक्यो।
तर पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको करिब 5 बिघा जग्गा नै व्यक्तिको नाममा दर्ता गरिएको पाइएको छ। जब मालपोत कार्यालयका हाकिम साहेब र भूमाफियाको योजनामा एकजना मानिस आयोजना इकाइमा मुआब्जाको दावी गर्न पुगे, तब यो प्रकरण बाहिर आएको हो। विमानस्थलको मुआब्जा निर्धारण समितिले मुआब्जाका सबै काम बन्द गरेको बताएको छ।
चाहिँ त्यो हामीले मुआवजा निर्धारण समितिले यो जग्गा दर्ता प्रक्रिया निर्विवाद छैन भन्ने निष्कर्ष निकालेर मुआवजा नदिइसकेपछि अब यसले एउटा चाहिँ बाटो त बन्ला नि त, अब त्यो सरकारी जग्गा हो भन्ने कुरा। अब यो दर्ता नै के का लागि गरियो अहिले भन्ने हिसाबले हेर्दाखेरि त मुआवजाको निवेदन माग गरिसकेको छ 73मा संस्थाले, आयोजनाले। अहिले आएर 80मा आएर संस्था के अरे जग्गा दर्ता भयो भन्नुको अर्थ जग्गा दर्ताको उद्देश्य भनेको त मुआवजा प्रयोजन हो नि त। त्यो प्रयोजन त हामीले चाहिँ कन्ट्रोल गऱ्यौँ नि, किनभने यो जग्गा अन्य प्रयोजनमा सदुपयोग हुनेवाला त छैन। प्रश्न भनेको मुआवजाको कुरा हो। हामीले मुआवजाको सम्बन्धमा सबै कुरा विश्लेषण गरेर हामी मुआवजा दिन सक्दैनौँ भनेर निर्णय गरिसकेपछि एउटा सन्दर्भ चाहिँ समाप्त भएको छ।
रनवे सहित विभिन्न स्थानमा रहेको 4 बिघा 16 कट्ठा 7 धुर जग्गा विमानस्थलको नाममा रहेको छ। विमानस्थलकै नाममा भएको जग्गालाई व्यक्तिको हो भन्दै दर्ता गर्ने मालपोत अधिकृत सहित संलग्नहरूप्रति मुद्दा सोझिएको छ। मालपोत अधिकृत आचार्यले सर्वोच्च अदालतको परमादेशको भाषा र भावलाई बङ्ग्याएर आफू उम्किने कोसिस त गरिरहेका छन्। यद्यपि मुआब्जा समितिले मालपोत कार्यालयका प्रमुख आचार्यसँग विमानस्थलको जग्गा व्यक्तिको नाममा लालपूर्जा बनाउनु पर्ने विभिन्न 10 आधारको लिखित जवाफ मागेको छ। सरकारी कुर्सीमा बसेर यो तहको बदमासी र फट्याइ गर्ने माथि लिखित जवाफले मात्रै पर्याप्त नहोला। त्यसका लागि माथिल्लो तहबाटै छानबिन गरी संलग्नहरूलाई कानुनी कटघरामा उभ्याउन कदापि ढिला नगरियोस्।
गाैतमबुद्ध विमानस्थल त्यस्तो उड्डयन संरचना हो जसलाई त्रिभुवन विमानस्थलको थेग्न नसकिने चापलाई कम गर्न मात्रै होइन, लुम्बिनीलाई विश्व बजारसँग सिधा जोड्ने उद्देश्य पनि हो। एसियाली विकास बैंकसँग ऋण काटेर निर्माण भएको विमानस्थलको मुआब्जाका सबै समस्या हल भएका थिए। मुआब्जाको मुद्दा पनि सकिएर उडान सुरु गरेको 1.5 वर्षपछि एकाएक मुआब्जाको निवेदन आयोजना कार्यालयमा पुगेपछि यस विषय बाहिरिएको हो। नियोजित रूपमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएर मुआब्जा र कमिसन खाने सपना देखेर त्यस्ता हरकत गर्नेहरूलाई कडा कारबाही गर्न सरकारले विलम्ब नगरोस्। बुटौल सहकर्मी दामोदर खनाल र शारदा मल्ललाई विशेष धन्यवाद। हवस् त आजलाई यति नै। भोलि अर्को विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।